तयारीमा रहनका लागि अनुरोध गर्दै धेरै 13औं 14औं शताब्दीदेखि अहिलेसम्म सुदूर तथा मध्यपश्चिममा असाध्यै बढी धामी कतै पतुर्ने कतै मौलाउने भन्ने कल्चर छ। विशेष गरी पहाडी क्षेत्रहरूमा मस्को मण्डलीहरू मान्ने प्रचलन छ। खास गरी
ए नारा, ए नार, ए नारा, हेर आज हेर, ताजा हेर, के भयो भएको?
महाराज परमेश्वरी, यसलाई के भयो? बिरामीको बिरामी छ। चौधरी गुरुवासँग लगेर गएँ, त्यहाँ पनि धेरै हेरविचार गर्नुभयो, केही सन्चो भएन। महाराज परमेश्वरी, धामी झाँक्री गरे केही भएन।
ए
सुकुम्बासी भुपू कर्मचारी बाढी पीडित भयौँ हजुर, ठुलो ठुलो अस्पताल लग्न सक्दैनौँ। के भयो महाराज परमेश्वरी? अब यसमा सन्चो गर्नुपर्ने हो। तिम्रो शक्ति लागोस् महाराज परमेश्वरी। ल तिम्रो ठोकेछु मैले।
ए चिन्ता धन्दा नगर।
ल के भएको महाराज परमेश्वरी? यो हामीहरू सुकुम्बासी झुपडीमा बस्दा बस्दा यो कहीँ मसान लाग्यो कि केही भयो कि?
यो सुकुम्बासी अस्थायी ठाउँमा बसेको हुनाले यसलाई चिन्ताले यो बेहोस भएको। ए परमेश्वरमा, ए प्रभु, ए प्रभु, चिन्ता नगर है, अस्थायी हुँदैन, ठाउँ हुन्छ।
महाराज परमेश्वरी, त्यसको लागि के गर्नु पर्यो? परमेश्वरी, तिम्रो शक्तिले गर्दा हाम्रा अग्रज व्यक्तित्व नेताज्यूले चाहिने जग्गा लाल पूर्जा दिने गराउनु पर्यो महाराज परमेश्वरी।
ए अस्थायी होइन, नेपाली हुँ। यदि सरकारले दिएन भने बाउन्डर गरेर सक्नुपर्छ।
त्यो चिन्ता हट्ने हो महाराज
हजुर, अपने पर्वती धामी हुटी कि गुरुवा हुटी?
मै पर्वती धामी हुटी, धामी हुटी हुँ, धामी हुँ।
धामी हुटी ना? हमरे जो थारू गुरुवा के थे।
How how how.
तर एक बात मैं आपको बताना चाहता हूँ कि थारू और पहाड़िया कहाँ अलग अलग बने ले आते।
मुखमा लगाउने कहाँ अलग हुई? अलग नहीं हुई। ए पहाड़ी का ए थारू पत्ता।
नै महाराज परमेश्वरी, सन्चो गराउनु पर्यो। के हो यो? हामी थारू पहाडी सब एक छौँ महाराज परमेश्वरी।
धेरै धेरै धन्यवाद। यसले सन्देश दिइरहेको छ, हामी हिमाली पहाडी तराईमा बस्ने सबै मूलका मान्छेहरू नेपाली, हामी नेपाली, हामी नेपालको सबैभन्दा संसारकै उच्च शिखर सगरमाथा भएको देश, लुम्बिनी भएको देश, हिमाल भएको देश, पहाड भएको देश, तराई भएको देश, हामी सबैले सँगै बस्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने सन्देशका साथ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
र महाराज परमेश्वरी, तिम्रो शक्तिले यहाँ जग्गा उनीहरूको उठेन। महाराज परमेश्वरी, कर्मचारी भनिदिनु पर्यो, जग्गा उनीहरूको महाराज।